लागि पनि न्यू एक्सपिरियन्स हो।
न्यू एक्सपिरियन्स है, पहिलोचोटि।
म चाहिँ एकदम एक्साइटेड छु अनि and thinking about what is next, अब के हुन्छ।
तानाशाह राजा किमजङलो इ आनेमाङ भेरी तुम्बुङलो इ पसकमा भेरु सेआङ भातले आयाको गाठाइ थेआङ भातले।
कल्चरलाई चाहिँ, हाम्रो यो माघे सङ्क्रान्ति कल्चरलाई चाहिँ एकदमै धुमधामका साथ मनाउनु हुन, लोप हुनबाट के अरे, संरक्षण गराउनको लागि।
दिदी, यो हटपट चाहिँ अनि कहिलेदेखि सिक्नुभएको तपाईँले चाहिँ?
मैले यो 5 वर्ष अगाडि।
5 वर्ष अगाडि है। यो मलाई त एकदम नयाँ जस्तो लाग्यो।
पहिलोचोटि होइन, यो त कति खाइयो खाइयो, अब विरासतमा खाइएको होइन, अब जिन्दगी अहिलेसम्म बिहानै बेलुकै खाइन्छ, के गर्नु।
ए ल,
कोरियनभन्दा पछाडि हो, हामी अगाडि हो।
यसो माघे सङ्क्रान्तिको उपलक्ष्यमा श्रोताहरूलाई भन्नु पर्यो।
सर्वप्रथम त सबै हाम्रो काकाको सब्सक्राइबरहरूलाई एकदमै धेरै धेरै हाम्रो माघे सङ्क्रान्तिको शुभकामना।
दाजुभाइ इष्टमित्रले आफ्नै धर्म सोचेर, आफ्नै धर्म मानेर
आफ्नै संस्कृति, धर्म संस्कृतिहरू मनाउनु भन्नुहुन्छ।
हजुर।
ए, welcome to my YouTube channel साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ माघे सङ्क्रान्ति, नेपालीहरूको महान चाडको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना साथै सुस्वास्थ्य रहनुहोला र आफ्नो ठाउँमा खुसी साथ मनाउनुहोला। माघे सङ्क्रान्ति, कक्फेवा तङ्नाम। साथीहरू, आज चाहिँ हामी एकदमै सबै परिवार मिलेर यहाँनिर एकदमै कक्फेवा तङ्नाम मनाइराखेका छौँ है साथीहरू, भन्न चाहन्छु। हेर्दै गर्नुहोला मेरो इलामे कान्छा युट्युब च्यानललाई साथीहरू। यसको नाम चाहिँ के अरे? हटपट। हटपट, लु यहाँनिर हटपट। आज कक्फेवा तङ्नाममा हामी सबैजना परिवार मिलेर सेलिब्रेट गर्दैछौँ। हटपट भनेको यस्तो हुँदो रहेछ है। हामी चाहिँ अब हटपट खानको लागि रेडी छौँ। यो चाहिँ के अरे यता कान्छी? मोडर्न हटपट है। तरुल पनि एकदम ट्रेडिसनल तरुल। अनि यहाँनिर यो मोडर्न स्टाइल भन्दा पनि यो अब सागहरू है, तर अलिकति अलग्गै स्टाइलले बनाएर खाइँदो रहेछ है। अनि त्यही भएर यो चाहिँ कस्तो खालको आइटम, मतलब कस्तो खालको आइटम हो? मैले पहिलोचोटि मात्रै देखेको थिएँ।
यो मिक्स हो। यो चाहिँ ट्रेडिसनल, यता देखाउनुहोस्, यो चाहिँ ट्रेडिसनल तरुल खानेकुरा, यो चाहिँ मोडर्न खानेकुरा हटपट, कोरियन हटपट।
कोरियन हटपट।
हजुर।
अनि यो चाहिँ अहिले त नेपाली हटपट भयो होला नि त फेरि।
2082 सालको कोरियन हटपट खाने यहाँ नानीहरू थुप्रो रहेछ। हामी त यस्तो जमाना थिएन, हामी त जाँतोमा खटेर खान्थ्यौँ।
कस्तो लाग्दैछ अनि आमा, यसलाई अब यो खानु पाउँदाखेरि तपाईँलाई आज चाहिँ कक्फेवा तङ्नाम माघे सङ्क्रान्तिको उपलक्ष्यमा आज?
एकदम राम्रो लाग्दैछ। हाम्रो जमानामा यस्तो थिएन। अब यो जमानामा उहिले हामी दुःख पायौँ र साह्रै सेवा गऱ्यौँ त हजुरहरूको तपस्या पुगेको। सपनामा नपाएको खानु पाउँदैछन्।
त्यही त, यो चाहिँ नेपाली हटपट।
नेपाली हटपट आज कुन ठाउँमा बनायो, उसलाई गरेर हटपट बन्यो, ल खानु।
ए ल, हस् त, धन्यवाद।
अब माघे सङ्क्रान्तिको चाड मानेको हाम्रो लिम्बू, हाम्रो राई लिम्बू ठुलो नेपालको चाडबाड महान चाड।
हो। नेपालको महान चाडमा तपाईँ के भन्न चाहनुहुन्छ अरू अब
यसलाई जता गए पनि हामी नेपालीले मान्नै पर्छ, गर्नै पर्छ, यो हराउनु हुँदैन, नानीहरूले सिकाइराख्नुपर्छ, भए पनि नभए पनि यो बढाउनु पर्छ भन्छु म चाहिँ। यो बुढी।
हुन्छ ल। अनि यता साली, हाम्रो साली, जुनु साली, यो हटपट खाँदाखेरि कस्तो लाग्दैछ महसुस अब?
यो कुन बुढो? एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ मेरो लागि पनि न्यू एक्सपिरियन्स हो।
न्यू एक्सपिरियन्स है, पहिलोचोटि।
म चाहिँ एकदम एक्साइटेड छु अनि and thinking about what is next, अब के हुन्छ अनि भनेर म एकदम एक्साइटेड छु। अब त्यो तर भुँडी कसरी अघाउँछ, कस्तो टेस्ट
अनि हाम्रो नेपाली जुन नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अब हाम्रो नेपालीको महान चाड एउटा कक्फेवा तङ्नाम माघे सङ्क्रान्ति भनिन्छ होइन, के भन्न चाहनुहुन्छ?
माघे सङ्क्रान्ति भनेको चाहिँ हाम्रो एउटा एकदमै हाम्रो लोकल प्योर एउटा हाम्रो कल्चर हो। यो कल्चरलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ कल्चरलाई चाहिँ हाम्रो यो माघे सङ्क्रान्ति कल्चरलाई चाहिँ एकदमै धुमधामका साथ मनाउनु हुन, लोप हुनबाट के अरे, संरक्षण गराउनको लागि।
अनि निधारमा पनि रातो टिका लाउनु भएको जस्तो छ त आज के?
यो चाहिँ आशीर्वाद स्वरूप, आशीर्वाद हो यो। हजुर बुवाले लगाइदिनु भएको यो आशीर्वाद हो। यो आशीर्वाद चाहिँ तरुलको हो।
यो चाहिँ घर तरुलको, घर तरुल कि वन तरुल?
यो घर तरुल हो।
ए ल, साह्रै राम्रो। ल, अरू सबैलाई अब के भन्न चाहनुहुन्छ हाम्रो नेपालीहरूलाई?
सबैलाई ह्याप्पी सङ्क्रान्ति।
ए ल, ओके, thank you. दिदी, यो हटपट चाहिँ अनि कहिलेदेखि सिक्नुभएको तपाईँले चाहिँ?
मैले यो 5 वर्ष अगाडि।
5 वर्ष अगाडि है। यो मलाई त एकदम नयाँ जस्तो लाग्यो क्या, धेरै राम्रो रहेछ नि त। लु, यसरी बनाउँदो रहेछ, बनाउनु हुँदो रहेछ।
खाएर
ल हुन्छ। अनि यता हाम्रो अब लिम्बुनी साइलीलाई चाहिँ कस्तो लाग्दैछ यो हटपट खाँदै गर्दा?
हट अनि पट, हटपट लागिरहेछ।
हटपट लागिराखेको छ। कस्तो लाग्दैछ त अनि हटपट खाँदाखेरि? अब
एकदम बढिया।
पहिलोचोटि खाएको कि?
पहिलोचोटि होइन, यो त कति खाइयो खायो, अब विरासतमा खाइएको होइन, अब जिन्दगी अहिलेसम्म बिहानै बेलुकै खाइन्छ, के गर्नु?
ए ल,
कोरियनभन्दा पछाडि हो, हामी अगाडि हो।
अगाडि है नेपाली हटपट रहेछ त्यसो भने यो है।
खानमा त।
ल हस् त, धन्यवाद।
ल ल, धन्यवाद।
ल, जय माघे सङ्क्रान्ति सबैजनालाई। अनि लानुपर्छ नि त नि, लानु त पर्छ। कस्तो लाग्दैछ तिमीलाई भन त, माघे सङ्क्रान्ति हटपटमा कस्तो लाग्दैछ तिमीलाई?
ठिकै लागिरहेको छ।
हँ?
ठिकै लागिरहेको छ।
राम्रो लागिरहेको छ? ल, okay, thank you so much.
Thank you. Put it in your bag and put it in the charger.
हाम्रो भतिजलाई कस्तो लागिराखेको छ? लु एक दुई कुरा यसो माघे सङ्क्रान्तिको उपलक्ष्यमा श्रोताहरूलाई भन्नु पर्यो।
सर्वप्रथम त सबै हाम्रो काकाको सब्सक्राइबरहरूलाई एकदमै धेरै धेरै यहाँबाट माघे सङ्क्रान्तिको शुभकामना। हाम्रो किराँत सम्वत 5086 कक्फेवा तङ्नामको सबैलाई शुभकामना र सबैले सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो काकाको च्यानललाई सब्सक्राइब गरेर यस्ता अझै रमाइला एकदम धेरै कन्टेन्ट काकाले क्रिएटहरू गर्नुहुन्छ, रमाइलोको लागि सबैले सब्सक्राइब गरेर एकदम सहयोग देखाइदिनु होला भन्दै सबैलाई यसै भिडियोबाट कक्फेवा तङ्नाम किराँत सम्वत 5086को शुभकामना भन्दै आजको यो हाम्रो कार्यक्रमलाई हेर्नु नछुटाउनु होला, हामीसँग जोडिँदै रहनु होला भन्दै धन्यवाद।
ल हस् त, धन्यवाद। ल, कक्फेवा तङ्नामको हार्दिक शुभकामना तपाईँलाई पनि। लु सेवारो।
सेवारो।
अनि आज कक्फेवा तङ्नाम यो हाम्रो नेपालीहरूको महान चाड आज मनाउँदै गर्दा कस्तो एकदम महसुस गर्दै हुनुहुन्छ?
मलाई एकदम महसुस छ, किनभने कक्फेवा पहिला पहिला थिएन, तर अहिले किराँत धर्मको यो कक्फेवा तङ्नाम आउँदै नयाँ आएकोमा म व्यक्त खुसी भएको छु।
ए ल ल, सबैलाई के भन्न चाहनुहुन्छ? सबैले खुसी साथ मनाउँ भन्नु चाहनुहुन्छ?
अनि नेपालमा बस्ने दाजुभाइ इष्टमित्रले आफ्नै धर्म सोचेर आफ्नै धर्म मानेर
आफ्नै संस्कृति धर्म संस्कृतिहरू मनाउनु भन्नुहुन्छ।
हजुर।
ए ल हस् त, धन्यवाद बुवा।
Thank you.
लु सेवारो।
सेवारो।
आमा सेवारो। लु अब आज त कक्फेवा तङ्नाम हो। कक्फेवा तङ्नाम माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति हाम्रो नेपालीहरूको चाड भनेर भनिन्छ होइन। यसमा चाहिँ तपाईँलाई कस्तो लागिराखेको छ र अनि नेपालको साथीहरूलाई के भन्न चाहनुहुन्छ जुन यो मेरो भिडियो हेर्ने साथीहरूलाई?
अब दैवले साँच्चै नमरी बाँचे, अब कक्फेवा तङ्नाम अहिले सालसम्म बाँचियो, म पनि 71 वर्ष पुग्छु, अब यतिसम्म बाँचिँदैछ। अनि अहिलेको साल नेपाली महिना 2082 मात्रै छ, सबै स्वदेश विदेशमा भएको साथीहरू, नेपालमा भएको साथीहरू सबैले राम्ररी मान्नु, राम्रो इन्जोय गर्नु। आगुङ बाँचिन्छ कि बाँचिँदैन, राम्ररी बस्नु, राम्ररी मान्नु, राम्ररी खानु। म पनि राम्ररी ज्वाइँ चेला छोरी चेलीसँग खाँदैछु। नेपालमा बस्ने छोरी ज्वाइँहरू, नातिनीहरू विदेशमा बस्नेले पनि राम्ररी मान्नु, राम्ररी खानु। हामीले सम्झिन्छौँ, ले सम्झिनु। Alla le chansi pandik patunglo. Al Tanasah Raja Kimjonglo i, Anemang bheri, Tumbunglo i, Pasokma bheru, Seang bhatle, Ayako gathai, Theang bhatle, Chainako Raja Xi Jinpinga, Asiang abe, Ajing singa, Ajing singa nga mingang maanga, hekyang hekke patungbaro, ल sewaro.
ल, sewaro, ल, yari yarik nogen nam.
8 बजी लास्ट चाहिँ म चिन्नुपर्छ है। भिडियो गर्ने पनि
हटपट। हट भनेको तातो, पट भनेको भाँडा, तातो भाँडाको खप्पै खाने। यो आज पार्टी हो, मतलब कक्फेवा तङनामको है साथीहरू। अनि भाइ, कस्तो हुँदैछ त कक्फेवा तङनामको हटपट खाँदाखेरि?
एकदम हटपट, छटपट चाहिँ नहोस्, एकदम मजा भइरहेछ।
ल। ठिक छ, त्यसो भने यहाँनिर खानु।
उता मेन सेफहरू।
यता मेन सेफ चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन? यता चाहिँ नन भेज प्लस भेज, यता चाहिँ भेज है। अनि कस्तो हुँदैछ त हाम्रो कुम्बालाई हटपट खाँदाखेरि?
Sewaro.
Sewaro.
यो हाम्रो कल्चरको हटपट त होइन, तर पनि अब विदेशी हटपट खाइयो।
होइन, यो नेपाली हटपट।
ए हो? होइन, कोरियन होला।
हटपट, नेपाली हटपट,
एकदम मिठो छ। 8-9 घन्टाको प्रतीक्षापछि फेरि एउटा, होइन, सबै ग्यादरिङ भएर खाइँदैछ सबै परिवारसँग।
ल, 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 एकदम। अनि कस्तो लाग्दैछ, के भन्नु चाहनुहुन्छ इलामे कान्छा स्टार युट्युब च्यानलमा जुन हेर्ने श्रोताहरूलाई?
अब यो हाम्रो खानेकुरा हटपटलाई चाहिँ हेरेर साथ दिनुहुने सबै दर्शकहरूले चाहिँ इलामे कान्छा स्टारलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
ल, हस् त, धन्यवाद।
Thank you.
साथीहरू, कक्फेवा तङनाम चाहिँ होइन, अब कक्फेवा भनेको चाहिँ जुन हाम्रो याक्थुङ पानबाट एउटा कक्फेवा भनेको चाहिँ एउटा फुल हुन्छ, एउटा रुख हुन्छ। त्यो कक्फेवा भनेको चाहिँ नेपालीमा चाँपको रुख भन्ने बुझिन्छ। चाँपको रुख हो। कक्फेवा भनेको चाहिँ चाँपको रुख फुल्ने टाइम यो समय हो। त्यसले गर्दाखेरि यो कक्फेवाको चाड हाम्रो जुन माघ महिना स्टार्ट हुन्छ, माघ महिना जुन हाम्रो लिम्बू भाषामा कक्फेवा भन्छ त्यसलाई पनि है, अनि नयाँ वर्ष पनि सुरु हुने भएकोले गर्दा यो चाडलाई हामीले सम्पूर्णले यसरी हामी मनाउँछौँ। र साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो इलामे कान्छा स्टार युट्युब च्यानललाई हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। हस् त, अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई बाई बाई साथीहरू।